हेलो फ्रेन्ड्स, नमस्ते। Welcome all of you to my channel. आजको डिस्कसनमा हामी चाहिँ अब नेपाल सरकारकै बारेमा कुरा गर्नेछौँ। अब अहिलेको सरकार भनेको चाहिँ जुलाई 15, 2024 देखि दुई तिहाईको सरकार यानि केपी शर्मा ओली प्लस अब शेरबहादुर देउवाको सरकार। साथीहरू चाहिँ अब केपी शर्मा ओली भन्ने बित्तिकै उहाँलाई अब उखान दिइराख्ने बाजे पनि भन्दो रहेछ सोसियल मिडियामा, र उहाँले भनिराख्नुहुन्छ कि अहिलेको काठमाडौँको मेयर यानि बालेन शाहले केही पनि काम गर्नुभएको छैन। हामीले बनाएको पुलमा यदि गमला यताउता राख्दैमा अब उहाँले अब काठमाडौँलाई युरोप जस्तै बनाउन खोज्नु भएको भनेर जुन अब सामाजिक सञ्जालको कुरा गर्दाखेरि उहाँले जस्ट क्रिटिसाइज गरेको देखेँ मैले। र साँच्चीकै भन्ने हो भने अब एकजना मेयर यानि काठमाडौँको मेयर बालेन शाहले यत्रो पोजिटिभ चेन्ज गर्न सक्नुहुन्छ भने त्यसको लागि will power हुनु सक्नुपर्छ साथीहरू, र हामीले आफ्नो काम इथिकली गर्न सक्नु पर्यो। अब यो भ्रष्ट नेताहरू त आफ्नो काम इथिकली गर्न सकेका छैन फेरि, र अरूले यदि राम्रो काम गरिरहेछ भने उहाँहरूलाई काम गर्न नदिने साथीहरू चाहिँ। र जसले गर्दा के देखिरहेछ भने अब नेपालमा जुन हामी करप्सन्स जुन जे पनि प्रोजेक्टमा करप्सन छ र नीतिगत भ्रष्टाचार, कुनै पनि नेपालको क्यापिटल प्रोजेक्ट भनौँ समयमा कम्प्लिट नहुनुको कारण एउटा करप्सन पनि हो साथीहरू चाहिँ। र जसले गर्दा अहिलेको सरकार भनेको चाहिँ जस्ट अरूलाई ब्लेम गर्दै र आफ्नो कार्यकाल कसरी बितिरहेछ र यो आफ्नो सत्ता मात्र टिकाउनको लागि चाहिँ उहाँहरूको चाहिँ एउटा जुन हुन्छ नि हाम्रो म्याथमेटिकल इक्वेसन जस्तो चाहिँ दुई तिहाई बनायो, सरकार बनायो, फेरि अरू पार्टीसँग मिल्यो, फेरि सरकार बनायो। तर साँच्चै के भन्ने हो भने अब नेपाली जनताहरूको जुन वेलबिङ भनौँ र ओभरअल नेपालको डेभलपमेन्टको लागि के काम गरे त उहाँहरूको यदि हामीले लेखाजोखा गऱ्यो भने साथीहरू चाहिँ यो माइट बी सरप्राइज। त्यसले गर्दा मलाई के लाग्छ भने अब हाम्रो देशमा अब यत्रा स्यालहरू पाल्नुभन्दा एकजना त्यो शेरै आयो भने राम्रो हुन्छ जस्तो लाग्छ। त्यो शेरै भनेको शेरबहादुर देउवाजी होइन, फेरि I'm talking about king. अब अहिले आएर जुन अब काठमाडौँ केन्द्रित अब युवाहरूको जुन आन्दोलनहरू हामी सोसियल मिडिया मार्फत यदि थाहा पाइरहेछौँ साथीहरू चाहिँ, जसले गर्दा केपी ओलीको सरकारको एउटा डर भइरहेछ कि अब उहाँले भनिराख्नुहुन्छ कि अब किङ ज्ञानेन्द्र अब साँच्चीकै उसलाई जनताले मन पराएको हो भने पार्टी बनाउनु पर्यो साथीहरू चाहिँ। पार्टी बनाउने त नेताको काम हो, राजाको काम के हो भने चाहिँ अब देशका जनताहरूको बारेमा अब अझ राम्रो गर्दाखेरि नेपालको हाउ जुन इकोनोमी अपग्रेड हुने त्यो चाहिँ कन्टेक्स्ट हो साथीहरू चाहिँ। यस्तो होइन कि अब सरकार टिकाइराख्ने र आफू भलो त जगत भलो भनेर जुन एउटा मेन्टालिटी छ नेताहरूको चाहिँ त्यसलाई चाहिँ चेन्ज गर्नुपर्ने हुन्छ साथीहरू। ओके फ्रेन्ड्स, आजको लागि यतिकै हो। If you really like this content, please like, subscribe and also share this channel. Thank you all of you for watching this video. Please take care all of you. Thank you.